विदेशीहरूसँग प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएर त्यो सङ्गठनमा चाहिँ इन्भल्भ भएर मुलुकलाई अलग बनाउँछौँ भन्ने मान्छेहरूसँग पनि राज्य झुकेर सम्झौता गर्ने खालका काम, त्यसका पछाडिका तागतहरू त यो मुलुक समाप्त गर्नका निमित्त अगाडि आएका छन् नि। त्यसो भएको हुनाले हामी के भन्छौँ भने भोलि मुलुकमा स्थिति भड्कियो भने हामी राजनीतिक रूपमै जनताका बिचमा हामी अपिल गरेर चाहिँ थामिनुहोस्, अब आपसमा हामी जुझ्ने होइन, यो मुलुक बचाउनका निमित्त, यो मुलुक मास्नका निमित्त विदेशीहरूले तयार गरेका राजनीतिक शक्तिहरू यो देशका हितमा काम गर्न योग्य छैनन्, यी नालायक भए, अब यिनीहरूलाई चाहिँ परास्त गरौँ र हामीले नै यो मुलुकको नेतृत्व गरौँ अथवा नेतृत्व गर्ने नेपाली जनता आउनुहोस्, अब तपाईँहरू हरेक पार्टीबाट निस्किनुहोस् होइन, हरेक चाहिँ समूहबाट निस्किनु आउनुहोस् भनेर हामीले चाहिँ अपिल पनि गर्ने भन्ने ढङ्गले हामीले आफूलाई त्यो ढङ्गले तयार गरेका छौँ। सञ्चार माध्यमलाई नेपालमा अब कसैले बन्द गर्न सक्छ अथवा कसैले अङ्कुश लगाउन सक्छ? त्यो त शासकको अन्त्यको पहिलो खुट्किलो हो त्यो।
25 प्लस समूहका सदस्य, राजनैतिक विश्लेषक तथा वरिष्ठ पत्रकार अनिल योगीजीलाई हाम्रो डाँफ टेलिभिजनमा स्वागत छ।
धन्यवाद छ तपाईँलाई।
हिजो आज तपाईँले आफ्नो होइन समय कसरी बिताइराख्नु भएको छ?
अहिले चाहिँ हामी यो हाम्रो जुन समूह छ 25 प्लस समूह भन्ने, यो समूहले चाहिँ प्रत्येक हप्ताको सोमबार देशका जल्दा बल्दा समस्याहरूलाई केलाउँछ, त्यसलाई छलफल चलाउँछ र प्रत्यक्ष रूपमा यो देशमा चाहिँ राष्ट्र हाँकिरहेका विशेष गरी शासकहरूलाई, नेताहरूलाई, जिम्मेवार नागरिकहरूलाई हामीले सचेत गराउने काम गर्छौँ। अहिले यस्तै मुलुकको चिन्ता गर्दै लगभग समय बितेको छ भनौँ।
25 प्लस समूहको कुरा पनि गर्नुभयो होइन, यो कस्तो संस्था हो? अहिलेसम्म धेरै ठुलो आवाज पनि सुनिएन होइन यसको, त्यसको बारेमा छोटो परिचय दिनुहोस् न।
यसमा चाहिँ 25 प्लस समूह भनेको चाहिँ के भने यो देशका चाहिँ विद्वान बुद्धिजीवीहरू जसले हिजो चाहिँ श्री 5 को सरकार अथवा पछि नेपाल सरकार मा पनि एउटा राज्यको जिम्मेवार निकायमा बसेर महत्त्वपूर्ण चाहिँ जिम्मेवारी सम्हालेका चाहिँ सचेत नागरिकहरू जसको चाहिँ अहिले पनि राज्यमा केही न केही जिम्मेवारी लिएकै छन् र सबैले उनीहरूलाई मतलब चिन्दछन् भनौँ न, एउटा असल मान्छे हुन्, केही गरिराखेका हुन्, हिजो पनि राम्रै काम गरेका हुन् भन्ने खालको एक हिसाबले असल छवि भएका मान्छेहरू जो चाहिँ आम पब्लिकका बिचमा गएर पनि अहिले जुन खालको एउटा विकृति विसङ्गति, जुन खालको व्यवस्थामा आएको जुन एउटा चाहिँ विकराल अवस्था, यी यावत विषयमा चाहिँ आफ्नो कुरा निर्धक्कसँग चाहिँ राख्न सक्ने मान्छेहरूको सचेत नागरिकहरूको समूह हो यो। अर्थात् अर्को शब्दमा भन्दा एक प्रकारले यो नागरिक समूह नै हो। तर हामी चाहिँ के भन्छौँ भने नागरिक समूहको नाममा विगत जे जस्ता कामहरू चाहिँ गरिए, अरू चाहिँ यो देशका विद्वान बुद्धिजीवीहरू नै हुनुहुन्थ्यो उहाँहरू पनि, उहाँहरू अहिले चाहिँ यो अवस्थामा उहाँहरूले सशक्त ढङ्गले चाहिँ यो देशका चाहिँ शासकहरूलाई, प्रशासकहरूलाई यो देशको स्थिति र विधि चाहिँ बिग्रेको अवस्थालाई उहाँहरूले मौन भएर बसिराख्नु भएको छ। अनि कहिलेकाहीँ त्यस्ता अपरझट केही इस्युहरू आयो भने उहाँहरू फुत्त चाहिँ बाहिर देखिनुहुन्छ, अन्यथा उहाँहरू देखिनुहुन्न। अब यसले के चाहिँ असर गरेको छ त भन्दाखेरि कुनै एउटा राजनीतिक व्यवस्था परिवर्तनको नाममा अथवा समाज परिवर्तनको नाममा निर्भीक भएर, निस्वार्थ भएर, मुलुकप्रति जवाबदेही भएर निर्वाह गर्नुपर्ने जुन एउटा सचेत नागरिकको भूमिका हो, त्यो भूमिका चाहिँ निर्वाह नगरेको हुनाले नागरिक समूह भनेपछि त्यसलाई अहिले नेपाली समाजमा अलिकति यो राम्रो ढङ्गले लिइँदैन। तर हामी चाहिँ के भन्छौँ भने नागरिक सभा भन्दा पनि यो 25 प्लस समूहले चाहिँ मुलुकप्रति जति चिन्ता चाहिँ राष्ट्रपति कार्यालयभित्र हुनुपर्ने थियो, जति चिन्ता चाहिँ बालुवाटारभित्र हुनुपर्ने थियो, जति चिन्ता चाहिँ सिंहदरबारभित्र हुनुपर्ने थियो, त्योभन्दा पनि माथि उठेर हामी चिन्ता गरिराखेका छौँ 25 प्लस समूहमा।
अब म अलिकति यसमा जोड्न चाहेँ, राज्यको लागि योगदान पुर्याएका वरिष्ठ व्यक्तित्वहरू मिलेर तपाईँहरूले यो समूह बनाउनु भएको छ होइन, यो समूहको होइन मन्तव्य र गन्तव्य भन्छन् नि, के छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
होइन, हामीले यसको गन्तव्य चाहिँ के भने मन्तव्य त हामीले प्रष्ट रूपमा अगाडि सारेका छौँ। हामीले के भनेका छौँ भने हाम्रो राष्ट्रियता कमजोर हुनु हुँदैन, बनाइनु हुँदैन कुनै पनि हालतमा। देशका विरुद्ध कुनै पनि काम चाहिँ कसैले पनि गर्न पाइँदैन है। र विदेशीहरूको चाहिँ हस्तक्षेप जुन अहिले छ, विदेशीहरूको डिजाइनमा जे जे कामहरू भइराखेका छन् देशभित्र, देखिने गरी नदेखिने गरी स्वयं सरकार अथवा सत्तामा बसेका मान्छेहरू नै विदेशीहरूबाट परिचालित छन् भन्ने कुरा त स्पष्ट त्यो देखिन्छ र धेरै देशका विद्वान बुद्धिजीवीहरूले त्यो आरोप उनीहरूमाथि लाग्ने गरेको छ र उनीहरूले त्यो खण्डन पनि गर्दैनन्। देखिन्छ पनि त्यस्तै। आफ्नो देशको धर्म, संस्कृति, सभ्यता प्रति चाहिँ बेखबर हुने, बेवास्ता गर्ने, अनि अरूका धर्म अरूका संस्कृतिलाई मान्ने, अनि आफ्नो देशलाई चाहिँ अप्ठ्यारोमा स्वयं आफै चाहिँ अग्रसर भएर दुनियाँलाई उत्तेजनामा ल्याएर उत्तेजित बनाएर युद्ध गर्ने, आन्दोलन गराउने, जनताले खोजेको उपलब्धि अथवा जनतालाई जे कुरा भनेर आन्दोलन गरिएको थियो अथवा लडाइँ लडिएको थियो त्यो कुरा जनतालाई नदिने, आफ्नो राष्ट्रलाई बलियो बनाउनेतिर नलाग्ने, अनि कता हो कता चाहिँ सात समुद्र पारीका राष्ट्रको चिन्ता गर्ने, अनि चाहिँदो नचाहिँदो ढङ्गले चाहिँ विदेशीहरूसँग उठबस गर्ने, यी यावत विषयहरू त्यो शासकहरूबाट जुन हुन थाले यो चाहिँ अत्यन्तै गलत भयो। यो यस्तो गरिँदैन, यो चाहिँ राणाहरूले पनि गरेनन् है, किनकि उनीहरूलाई चाहिँ हामीले फालिसक्यौँ। राजाले पनि यो यस्तो काम गरेनन्, यति यति तल्लो स्तरमा गिरेर उनीहरूले काम गरेनन्। जनताद्वारा निर्वाचित जनप्रतिनिधि भन्नेले त जनताको भरोसा गर्ने हो नि, उनीहरूले विदेशीको भरोसा गर्ने हो नि। विदेशीको भरोसा गर्ने भनेको त जो अपरिपक्व छ, जसले राजनीतिको चाहिँ अर्थ बुझेको छैन, जसले आफ्नो देशको महत्त्व बुझेको छैन, खालि सत्ता, सम्पत्ति र शान र मानको जीवनको मात्रै भोक जागेका ती भोकाहरूले मात्रै गर्छ त्यस्तो काम। किनकि आज जुन ढङ्गको चाहिँ राजनीतिक स्थिति अथवा देशको स्थिति छ, यसले के देखाउँछ त भन्दाखेरि हामीभन्दा अथवा हाम्रो देशका शासकहरू, नेताहरूभन्दा विदेशीहरू बलियो छन् अहिले। त्यो कारणले यो गलत भयो भन्ने हाम्रो पहिलो मुद्दा हो, स्पष्ट छ, हाम्रो मन्तव्य चाहिँ त्यही हो। गन्तव्य चाहिँ हामीले के भनिराखेका छौँ भने राष्ट्रिय चरित्र सहितको दृष्टिकोण पनि चाहिन्छ मुलुक हाँक्नका निमित्त, समाजलाई एकीकृत बनाइराख्नका निमित्त। त्यो त भएन। त्यसो भएको हुनाले हामी के भनिराखेका छौँ भने भोलि कुनै पनि समयमा है, हिजो चाहिँ बाबुरामजी र प्रचण्डजीहरू स्वयं, मैले उहाँहरूको मात्रै नाम लिन्छु, किन नाम लिन्छु त भन्दाखेरि उहाँहरूको चाहिँ पोस्चर जसरी चाहिँ युद्धका बेलामा चाहिँ प्रयोग गरियो अथवा युद्ध लडे एक दशकसम्म, उहाँहरूले के भन्नुभएको थियो, के गर्नुभयो आज, होइन? यो कुरा त जनताको बिचमा छर्लङ्ग छ, होइन? त्यसो भएको हुनाले जनतालाई जुन ढाँट्ने काम गरिन्छ त्यो ढाँट्ने कामको श्रृङ्खला फेरि पनि रोकिएन, होइन? त्यत्रो चाहिँ 12 बुँदे सहमति गरेर दिल्लीमा बसेर दिल्लीले नै अथवा अरू कुनै अन्तर्राष्ट्रिय चाहिँ राजनीतिक माफियाहरूले भन्छौँ हामी हाम्रो भाषामा चाहिँ, उनीहरूले चाहिँ आतङ्कवादी भनेकाहरूलाई, दिल्लीले समेत आतङ्कवादी भनेकाहरूलाई रातो कार्पेट ओछ्याएर नेपाल पठाएको हो नि त। युद्ध सकियो भनेर गिरिजाप्रसाद कोइरालासँग प्रचण्डले हात मिलाएकै हुन् नि त। त फेरि अहिले चाहिँ नेत्र विक्रम चन्दलाई राज्यले प्रतिबन्ध लगाउनु पर्ने भयो, उनीहरूले बम हान्ने भए, फेरि पनि सर्वसाधारण जनता मर्ने भए। भने के भने देशलाई सधैँभरि एउटा युद्धको दलदलमा फसाइराख्ने है। हिजो त त्यो राजनीतिक मुद्दा भनेका थिए उनीहरूले, अब नेत्र विक्रम चन्दले युद्ध हाँक्नुभयो अथवा राज्यले प्रतिबन्ध लगायो, उनीहरूका कार्यकर्ता मारिदियो, थुनछेक गर्न थाल्यो, उनीहरूले पनि त्यो प्रतिरोध गर्ने स्थिति बन्यो भने त फेरि त हामी फस्यौँ। अब त्यो युद्ध राजनीतिक युद्ध मात्र नहुन सक्छ, त्यो युद्ध जातीय युद्धमा कन्भर्ट हुन सक्छ। त्यति बेला हामीले के गर्ने? धर्मको लडाइँ हुन सक्छ, त्यो बेला हामीले के गर्ने? भूगोलको लडाइँ हुनसक्छ, त्यो बेला हामीले के गर्ने, होइन? राज्य विखण्डनका मुद्दा उठिराखेका छन् देशभित्र, होइन? अस्ति मात्रै चाहिँ सरकार र सीके राउतको बिचमा छलफल भयो, सहमति भयो, रातारात सीके राउतलाई बाहिर निकालियो, होइन? अब फेरि त्यहीँभित्रको अरू मान्छेले चाहिँ त्यो युएनपिओ के केमा उनीहरूको त्यो पृथकतावादी एउटा चाहिँ समूहको रूपमा चाहिँ उनीहरूले आफूलाई दर्ता गरेका थिए, हामी त्यहाँबाट बाहिरिँदैनौँ, बाहिरिन सजिलो छैन, हामी मिल्दैनौँ भने के भने विदेशीहरूसँग प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएर त्यो सङ्गठनमा चाहिँ इन्भल्भ भएर मुलुकलाई अलग बनाउँछौँ भन्ने मान्छेहरूसँग पनि राज्य झुकेर सम्झौता गर्ने खालका काम त्यसका पछाडिका तागतहरू त यो मुलुक समाप्त गर्नका निमित्त अगाडि आएका छन् नि। त्यसो भएको हुनाले हामी के भन्छौँ भने भोलि मुलुकमा स्थिति भड्कियो भने हामी राजनीतिक रूपमै जनताका बिचमा हामी अपिल गरेर चाहिँ थामिनुहोस्, अब आपसमा हामी जुझ्ने होइन, यो मुलुक बचाउनका निमित्त, यो मुलुक मास्नका निमित्त विदेशीहरूले तयार गरेका राजनीतिक शक्तिहरू यो देशका हितमा काम गर्न योग्य छैनन्, यी नालायक भए, अब यिनीहरूलाई चाहिँ परास्त गरौँ र हामीले नै यो मुलुकको नेतृत्व गरौँ अथवा नेतृत्व गर्ने नेपाली जनता आउनुहोस्, अब तपाईँहरू हरेक पार्टीबाट निस्किनुहोस्, होइन, हरेक चाहिँ समूहबाट निस्किनु आउनुहोस् भनेर हामीले चाहिँ अपिल पनि गर्ने भन्ने ढङ्गले हामीले आफूलाई त्यो ढङ्गले तयार गरेका छौँ।
अब स्थिति बिग्रिँदै गइरहेको छ होइन। अब तपाईँहरूको समूहमा प्रबुद्ध वर्गहरू पनि हुनुहुन्छ। अब तपाईँहरूले सरकारले सल्लाह सुझाव दिनु भएको भए अलि उचित हुन्थ्यो होला नि त्यो यस्तो बेलामा त।
होइन, हामीले सरकारलाई, प्रधानमन्त्रीलाई भेटेर सुझाव दिएका छौँ है, गृहमन्त्रीलाई भेटेर सुझाव दिएका छौँ। अब स्वर्गीय रविन्द्र अधिकारी पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले भेटेरै सुझाव दिएका छौँ। आवश्यकता अनुसार हामीले भेटेर चाहिँ सुझाव दिएका छौँ। अहिले त कस्तो छ भने सामाजिक सञ्जाल, अब तपाईँहरूको जस्तो यो लोकप्रिय मिडिया जस्तै डाँफे टेलिभिजनले धेरै देशका विद्वान बुद्धिजीवीसँग छलफल चलाएको छ, बहस गरेको छ। अहिले त त्यो सबैले चाहिँ सुन्न पाएका छन्, अध्ययन गर्न पाएका छन्, को व्यक्तिले के भनिरहेको छ, को देशका पक्षमा बोलिरहेको छ, को देशका विपक्षमा बोलिरहेको छ, त्यो सबै कुरा अहिले सञ्चार माध्यम चाहिँ यति चाहिँ मजबुत ढङ्गले अगाडि आएको छ कि कसैले कसैलाई नदेखे पनि त्यसले देखाइदिएको छ, कसैले केही कुरा नबुझेको भए पनि त्यसले बुझाइदिएको छ। त हामीले त हरेक माध्यमबाट भनेका छौँ नि सरकारलाई के गर्न हुने के गर्न नहुने भन्ने कुरा त्यो हामी जस्तो आम नागरिकले शासकलाई सम्झाउनु पर्ने। शासकले त थिति मिलाउने दायित्व उसको हो, उनीहरूको हो। उनीहरूले समाजलाई कस्तो बनाउने, राष्ट्रको विकास कसरी गर्ने, जनताको जीवनलाई कसरी चाहिँ उन्नत प्रकारको बनाउने, त्यो उनीहरूले जिम्मेवारी लिन्छौँ भनेर गएकाहरूलाई हामीले सम्झाउनु पर्ने, एउटा आम नागरिकले सम्झाउनु पर्ने, यो त विडम्बनायुक्त अवस्था हो नि। त्यसो तैपनि हामीले भनेका छौँ, सम्झाएका छौँ, तपाईँहरू गलत बाटोमा नजानुहोस् है, तपाईँहरू गलत बाटोमा जानुभयो भने त्यो कुशासनमा हुन्छ, त्यो शासन हुँदैन। जब चाहिँ जनताले सुशासनको प्रत्याभूति जनतालाई तपाईँहरूले दिन सक्नु हुँदैन, त्यसपछि तपाईँहरूको राजनीतिक चाहिँ भविष्यमाथि नै प्रश्न चिन्ह लाग्न सक्छ, व्यवस्थामाथि नै प्रश्न चिन्ह लाग्न सक्छ। यी यावत कुराहरू हामीले सरकारलाई प्रत्यक्ष रूपमा, सरकारमा संलग्न प्रधानमन्त्रीलाई होइन, राष्ट्रपतिलाई हामीले कसरी हुन्छ सबैलाई हामीले भनेका छौँ र सुन्ने गरी भनेका छौँ। फेरि हामीले खालि त्यो झारा टार्नलाई मात्र भनेको होइन, चिन्ता हामीलाई चिन्ता उहाँहरूले गर्नुपर्ने हो, किनकि राज्यको मानु खाएर त देशको सेवा गर्ने, नेपाली जनताको जीवनलाई उन्नत बनाउने दायित्व त उहाँहरूको हो नि त। उहाँहरू त त्यो राज्यको ढुकुटी तपाईँ हामीले तिरेको करबाट बाँचिराख्नु भएको छ। कसैले घर खेती आफ्नो बिक्री गरेर त कोही प्रधानमन्त्री भएको छैन, होइन, कोही मन्त्री भएको छैन, कोही सांसद पनि भएको छैन, सबैले तलब खाइरहेछन् राज्यको, त उनीहरूको हो नि त जिम्मा। उनीहरूले इमान्दारीपूर्वक आफ्नो मुलुकप्रति वफादार हुनु पर्यो, आफ्नो मुलुकलाई बलियो बनाउनु पर्यो, जनताका बिचको सामाजिक एकतालाई बलियो बनाउनु पर्यो, राष्ट्रियतालाई बलियो बनाउनु पर्यो, विदेशीलाई ठेगानमा राख्नु पर्यो, इज्जतपूर्वक चाहिँ बस आफ्नो देशमा, आफ्नो मर्यादामा बस भनेर भन्नु सक्नु पर्यो। अनि लुकेर चाहिँ दूतावास जाने, विदेशीका पैसा खाने, विदेशीले जे जे भन्यो त्यहीँ त्यहीँ हिँड्ने भएपछि यो देशको सरकार अथवा यो देशका नेताहरू, यो देशका राजनीतिक पार्टीहरू के यो देशको हितमा छन् भनेर हामीले पत्याउने कुनै आधार छ त भन्ने प्रश्नमा पनि हामी छलफल गर्छौँ अहिले समूह।
तपाईँहरूले सञ्चार माध्यमहरूमा त भनिराख्नु भएको छ होइन, उहाँहरूले पनि हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला, उहाँसम्म तपाईँले भनेको कुराहरू पनि जान्छ होला होइन, तर प्रतिक्रिया चाहिँ उहाँहरूको प्रतिक्रिया त तपाईँहरूसँग प्रत्यक्ष भेटघाट पनि हुन्छ होइन, कस्तो प्रतिक्रिया पाउनुहुन्छ उहाँहरूसँग?
यस्तो दुर्भाग्य छ तपाईँको, यस्तो दुर्भाग्य छ। हामीले भर्खरै अस्ति यो नागरिकता विधेयक अब पास गर्छन् यिनीहरूले होइन, किनकि त्यो नागरिकता विधेयक नै बडा चाहिँ अब सिग्नेचर विधेयकमा चाहिँ रक्षा मन्त्रीको छ होइन, त्यो विधेयक प्रस्तोता चाहिँ गृहमन्त्री छ होइन। 46 सालको परिवर्तनपछि नागरिकताको मुद्दा निकै उठ्या छ होइन। मैले भन्ने गरेको छु, नागरिकता यो देशका नागरिकलाई नागरिकता बाँड्नका निमित्त यो देशको सरकारले सक्दैन भने गर्छ त कसले त यहाँ? त्यो त सरकारको दायित्व हो नि त, को नागरिक हो आफ्नो देशभित्र, को होइन, को बाहिरबाट बसेर आएको, को के हो भन्ने कुरा हेर्ने, त्यसको चाहिँ बुझ बुझारत गर्ने त हामीसँग संरचना छन् नि। प्रत्येक जिल्लामा सिडिओ छ, सेना छ, प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, जनप्रतिनिधिहरू छन्, सबै कुरा छ नि। त्यो कुरालाई अथवा त्यो संरचनाहरूलाई चाहिँ एक्टिभ बनाउने हो भने यो कुनै समस्या हो र यति ठुलो बहस गर्नुपर्छ र पर्दैन। तर यो के हो त भन्दाखेरि विदेशीलाई नागरिकता बाँड्नका निमित्त,
विदेशी भन्नाले कुन चाहिँ विदेशी?
विदेशी भन्नाले तपाईँको हामीलाई हेर्नुहोस्, सीमा हाम्रो खुला छ, भारतसँग हाम्रो खुला सिमाना छ है। भारतीयहरू 125 करोड चाहिँ जनसङ्ख्या भएको भारत छ, हामी चाहिँ ठुलो जनसङ्ख्या हाम्रो छैन, हामी 3 करोड पनि हामी पुग्न पुग्छौँ। अब त्यसमा पनि 46 यता चाहिँ पचासौँ लाख चाहिँ विदेशीलाई नागरिकता बाँडिएको भन्ने कुरा त्यो क्षेत्रका विज्ञहरूले भनिराखेका छन्, बेचिएको छ नागरिकता, बाँडिएको पनि छ। त्यसो भएको हुनाले कुनले लिन्छ, भारतीयहरूले मात्र होइन अरू कसैले पनि नागरिकता लिन सक्छन्। जस्तै संसदमै पनि केही त्यस्ता मान्छेहरू छन् जसका चाहिँ सन्तान विदेशीहरूबाट जन्मेका छन्, उनीहरूले चाहिँ वंशजको आधारमा नागरिकता पाउनु पर्यो भनेर भनिराखेका छन् भन्ने कुरा पनि आयो। त हामीले चाहिँ के गर्यौँ भने एउटा सिस्टम बनाऊँ, नागरिकता लिनका निमित्त त्यो चाहे आमाको नामबाट ल्याओस् या बाबुको नामबाट ल्याओस्, परिचय त खुल्नु पर्यो नि त। बच्चा त त्यसै जन्मिँदैन, अथवा श्रीमान र श्रीमतीको अथवा आमा र जसको उसको बाउ हो उसको त्योबाट जन्मिएको चाहिँ बच्चाले उसले आफ्नो आमा खोज्ने अधिकार पनि राख्छ, उसले आफ्नो बाउ खोज्ने अधिकार पनि राख्छ होइन। त्यसो भएको हुनाले कमसेकम नागरिकता दिनका निमित्त के प्रमाण त खोजौँ।
म नागरिक हुँ, मलाई नागरिकता दे भन्नेले त कमसेकम केही न केही प्रमाण त दिनु पर्यो नि त।
तपाईँको यो नागरिकता विधेयक जो छ नि, यसमा यो बुवा प्रमाणित नभए पनि हुने भन्ने कुरा चाहिँ धेरै ठुलो भन्दा पनि जन्मको आधारमा नागरिकता दिने कुरा चाहिँ बडा गम्भीर हो भनेर विज्ञहरूले भनिरहेको छन् होइन। भारतलाई मात्रै नदेखौँ होइन, चीन पनि भारतभन्दा ठुलो जनसङ्ख्या भएको देश हो। यदि जन्मकै आधारमा नागरिकता दिने हो भने त भोलि हामी अल्पमतमा पर्दैनौँ भन्ने के ग्यारेन्टी, सरकारले के ग्यारेन्टी दिन सक्छ भनेर।
त्यही त्यो हामीले खतरा त्यही देखेको हो होइन। मैले प्रत्यक्ष रूपमा मैले के देखेको छु भने तराई हाम्रो नागरिकता चाहिँ बेच्ने अथवा नागरिकता विदेशीले लिने चाहिँ त्यो तराईलाई नै चाहिँ फोकस गरेका छन् है। तराईमा त्यो गएको सिडिओले अथवा तराईमा भएको हाम्रो राज्यको जुन संरचना छ त्यसमा इन्भल्भ भएका मान्छेहरू जो छन्, भनौँ राज्यमै बस्ने मान्छेहरूबाट यो गद्दारी भइरहेछ मुलुकप्रति, यो आम नागरिकबाट गद्दारी भइराखेका छैन है। जनप्रतिनिधिहरूले त्यो बेइमानी गरिराखेका छन् होइन, अथवा त्यहाँका चाहिँ सरकारवाला चाहिँ सरकारका चाहिँ संरचनाहरूमा बस्ने जिम्मेवार ठाउँमा बस्नेहरूले बदमासी गरिराखेका छन्। मैले देखिरहेको छु कतिले चाहिँ भारतीय चाहिँ नागरिकहरूले नागरिकता लिएको किनेको मैले देखिरहेको छु। मैले भन्न खोजेको के भने यो कामले गर्दा हामीले भारतबाट मात्रै भारतीयहरूले नागरिकता लिन्छन् र हामी अल्पमतमा पर्छौँ भन्ने भन्दा पनि कुनै पनि देशको नागरिकले नागरिकता नेपालमा सहजै लिन पाउने भयो। भने कस्तो भने नेपाल राष्ट्र यस्तो भयो कि कुनै पनि देशको नागरिक आएर यहाँ नागरिक भएर बस्न पाउने भयो, यहाँ उसले बन्द व्यवसाय गर्न पाउने भयो, उसले यहाँ चाहिँ धन सम्पत्ति कमाउन पाउने भयो, आफ्नो देशबाट ल्याएर यहाँ चाहिँ जम्मा गरेर राख्न पाउने भयो, उसले चाहिँ जस्तो सुकै पनि यो देशमा जन्मिएको नागरिकले समेत उपभोग गर्न नसकेको अधिकार उसले उपभोग गर्न सक्ने गरिकन त्यो आउने भयो, त्यसलाई नागरिकता दिइने भयो। भने यो यस्तो खालको प्रावधान चाहिँ यो मुलुकको हितमा छैन। हामी अल्पमतमा पर्छौँ। त्यसो फिजीमा हेर्नुहोस् न, भारतबाट चाहिँ माछा मार्न गएको चाहिँ एउटा चौधरी त्यहाँ गएर त्यहाँको चाहिँ सत्ता कब्जा गर्यो भने हामी यति कमजोर छौँ, हाम्रो राष्ट्रियता यति कमजोर छ र भारतसँगको सिमाना खुला छ। त्यसो भएको हुनाले हामीले नागरिकता दिने कुरामा चाहिँ अत्यन्तै गम्भीरताका साथ एउटा चाहिँ आयोग चाहिँ गठन गरेर कस्तो व्यक्तिलाई नागरिकता दिने, कसरी दिने, ऊ कति वर्ष चाहिँ नेपालमा बसेको हुनुपर्ने, कहिले कति ऊ यहाँभित्र जन्मिएको हुनुपर्ने कि नहुने, अथवा के गर्ने भन्ने विषयमा एउटा आयोग चाहिँ गठन गरेर, विज्ञहरूको आयोग गठन गरेर सरकारलाई पनि त्यो आयोगले सहयोग गर्ने गरिकन पुराना चाहिँ ती बेचिएका नागरिकता अथवा जसले विदेशीले लिएका छन् त्यसको तथ्याङ्क हेरेर त्यसलाई खारेज गरेर पुनः रिन्यू गर्नु पर्यो भन्ने हाम्रो चाहिँ कुरा हो।
नागरिकता सम्बन्धी विधेयकको अहिले प्रमुखको रूपमा काम गरेर राख्नुभएको शशि श्रेष्ठजी हुनुहुन्छ होइन, उहाँलाई भेटेर तपाईँले यो सम्बन्धी कुरा राख्नु भएको छ कि भएको छैन तपाईँको समूहले?
हामीले भेटेरै राख्यौँ उहाँहरूलाई हामीले गएर उहाँहरूको त्यो राज्य व्यवस्था समितिमै हामीले गएर हामीले सुझाव नै पत्र बनाएर हामीले उहाँहरूलाई बुझाएका छौँ। त्यो सबैलाई त्यो भएका 22-23 जना त्यो समितिमा हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले त्यो बुझाएका छौँ। एउटा अर्को हामीले के गर्यौँ भने सभामुखलाई होइन, यो विषयमा विधेयकको विषयमा त संसदमा छलफल हुन्छ, पास गर्ने कि नगर्ने भनेर, सभामुखलाई पनि हामीले गएर कृष्णबहादुर महरालाई, सूर्यनाथ उपाध्याय, म लगायत हाम्रो टिमका साथीहरू र अरू बाहिरका अरू बुद्धिजीवीहरू पनि जसले यो नागरिकताको विषयमा काम गरिराख्नु भएको छ, हामी सबै गएर उहाँलाई भन्यौँ। उहाँको जवाब चाहिँ यस्तो हामीले चाहिँ अकल्पना मतलब अकल्पनीय चाहिँ कल्पनै नगरेको जवाब उहाँले हामीलाई दिनुभयो। उहाँले भन्नुभयो के भने यो नागरिकता विधेयक पास गर्नुपर्छ भन्ने पक्ष पनि बलियो छ होइन, गर्न हुँदैन भन्ने पक्ष पनि बलियो छ। अब तर तपाईँहरू जस्तो बुद्धिजीवीहरूले चाहिँ जनतालाई चाहिँ सुसूचित गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, जनजागरण ल्याउनु पर्यो भनेर भन्नुभयो। अब संवैधानिक व्यवस्थामा अथवा संविधान चाहिँ के अरे संसदको चाहिँ एउटा सभामुखले होइन यो विधेयक अथवा यो नागरिकता विधेयक जुन ल्याइएको छ यो चाहिँ पास गर्दा मुलुकलाई हित हुँदैन, यो हामीले गर्दैनौँ, तपाईँहरूले किन चिन्ता गर्नुभयो भनेर पठाउनु पर्ने ठाउँमा तपाईँहरू आन्दोलन गर्नुहोस्, जनजागरण गर्नुहोस् भनेर पठाउनु भयो। म ढाँटिरहेको छैन यो कुरा, लोकप्रिय म डाँफे टेलिभिजनमा उहाँले भनेको कुरा भन्दैछु म। सभामुख कृष्णबहादुर महराले हामीसँग त्यो रेकर्डेड छ, त्यो हरेक टेलिभिजनमा पनि अहिले त्यो रेकर्डेड होला, त्यहाँ धेरै सञ्चारकर्मीहरू पनि हुनुहुन्थ्यो हामीले उहाँलाई भेट्दाखेरि। त्यसो भएको हुनाले शासकले नै के भन्छ त भन्दाखेरि म नसक्ने भएँ, देश थाम्न नसक्ने भएँ, तिमीहरू आन्दोलन गरिदेऊ भनेर हामीसँग गुहार माग्छ भने त्यस्तो शासकले कसरी देश जोगाउँछ?
भनेपछि बाहिरी हस्तक्षेप चाहिँ एकदम प्रबल देखिन्छ यो घटनामा चाहिँ।
होइन। यसमा हेर्नु, नागरिकताको विषयमा त यो भने नि यो डिजाइनमा भएको छ। जस्तै भनौँ न, 10 वर्ष चाहिँ माओवादीले युद्ध लडे होइन, 8 वर्ष त माओवादीका नेतृत्वका साथीहरू चाहिँ दिल्लीमा बस्नु भएको थियो। जब चाहिँ उहाँहरू शान्ति प्रक्रियामा भनेर उहाँहरू आउनुभयो त्यसपछि पनि नागरिकताको चाहिँ विषय उठ्यो।
होइन। पुष्पकमल दाहालले नमानेपछि नागरिकताको विषयमा उहाँले केही समय अड्डिलिनुभयो, त्यसपछि त्यो संविधान सभाकै चुनाव नहुने अवस्था भयो। त्यसपछि उहाँले दूतावासमै गएर चाहिँ नागरिकता फेरि वितरण गर्ने र मतदाता नामावली सङ्कलन गर्ने भन्ने कुरामा सहमति उहाँले जनाइसकेपछि त्यसपछि संविधान सभा डिक्लेयर भएको छ। त्यसो भएको हुनाले यी सबै गतिविधिहरू, सबै आन्दोलनहरू जे जे चाहिँ भन्छन् परिवर्तनका निमित्त, यी त्यसका पछाडि फेरि नागरिकताकै कुरा भने के भने हामीलाई अल्पमतमा पार्ने, वास्तविक नेपालीहरूलाई, रैथाने नेपालीहरूलाई, ती चाहे पहाडमा बसुन् चाहे तराईमा बसुन्, जहाँसुकै बसेका नेपालीलाई पनि अल्पमतमा पार्नका निमित्त रणनैतिक रूपमा फिजिकल्ली यहाँ चाहिँ कुनै सैनिक चाहिँ छिराएर चाहिँ हस्तक्षेप गर्न नसकिने भएको हुनाले आफ्ना नागरिकहरूलाई यहाँभित्र चाहिँ अत्याधिक नागरिकहरूलाई नागरिकता दिन लगाएर उनीहरूलाई यहाँभित्र हामीलाई अल्पमतमा पार्ने योजना अन्तर्गत यो काम भइराखेको छ र यो देशका शासकहरू त्यसको कोप भाजनमा उनीहरू परिराखेका छन्।
यो राजाबागको जो खिचडी पाकिरहेको छ नि होइन, देखिराख्नु भएको होला, सुनिराख्नु भएको होला, यो पनि यससँग सम्बन्धित छ?
अब यो त कस्तो भने तपाईँले देख्नुभयो नि, नाकाबन्दीको बेलामा उहाँहरू चाहिँ लालु यादव हुँदै बिहार हुँदै दिल्लीसम्म पुग्नुभयो, उतापट्टि भात पकाएर यतापट्टि चाहिँ नाकाबन्दी हामीले लगाएको भन्नुभयो होइन। अब यो त यति ठुलो अपराध गरेका हुन् नि त मधेसको मसिया ठान्ने राजनीतिक दलका नेताहरूले होइन। यतिसम्म चाहिँ आफ्नै दाजुभाइप्रति यतिसम्मको बेइमानी गर्नु, यतिसम्मको चाहिँ घात गर्नु त त्यो राम्रो थिएन नि। किनभने उहाँहरू त म त उहाँहरूलाई मात्र दोष दिँदैन, भारतबाट अथवा विदेशीबाट प्रभावित राजनीतिक नेतृत्वबाट हामी शासित छौँ, नेपालीहरू शासित भएका छन्। यो नै आजको दुर्भाग्य हो, किनकि उहाँहरू स्वतन्त्र भइदिएको भए होइन। पछि हामीले त्यो नाकाबन्दीको बेलामा चाहिँ मधेसीहरू, मधेसका चाहिँ राजनीतिक दलका नेताहरू मात्रै चाहिँ दिल्ली गएको अथवा पारिपट्टि चाहिँ भान्सा भत्यार लगाएर चाहिँ यतापट्टि चाहिँ ढुङ्गा हानेको होइन, अथवा हामीलाई नाकाबन्दीमा पारेको हामीले देख्यौँ। तर लुकी लुकी उपचारको नाममा पहाडी भन्ने नेताहरू पनि दिल्लीमा गएर गरे नि त सबै कुरा। त्यति मात्र होइन, 10 वर्षको युद्ध पनि दिल्लीमै बसेर आएको हो नि। यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ नि। त्यसो भए बेइमानी
तपाईँहरूले उठाएको कुराहरू जस्तो कि 12 बुँदे छँदैछ होइन, त्यो दिल्लीमा भयो, अहिले सीके राउतसँग सरकारले 11 बुँदे गरेको छ। यो 11 बुँदे काठमाडौँमै तयार भएको हो या बाहिरको हो? यो चिन्ता पनि व्यक्त भइरहेको छ नि, तपाईँहरूले चाहिँ कसरी बुझ्नु भएको छ?
होइन। यसको चाहिँ ड्राफ्ट चाहिँ अङ्ग्रेजीमा बनाएको थियो भन्ने कुरा आइराखेको छ होइन। र अब त्यसलाई चाहिँ यो किन चाहिँ यसमा शङ्का गर्ने चाहिँ धेरै आधारहरू देखिन्छन् भने सीके राउतले चाहिँ सामान्य ढङ्गले मुद्दा उठाएका थिएनन् होइन। उहाँले चाहिँ मधेसलाई अलग राज्य बनाउने भनेर युएनपिओमा उहाँले चाहिँ त्यो एउटा पृथकतावाद अथवा मधेस अलग राज्य बनाउने एउटा त्यसको नेतृत्वकर्ताको रूपमा अथवा त्यो मधेस गठबन्धनलाई त्यहाँ त दर्ता गर्नुभएको छ नि होइन। त्यहीँको उहाँकै नेताले आज अनलाइनमा तपाईँको न्युज आइराखेको छ कि उसले हामी त्यहाँबाट अलग हुन सक्दैनौँ, त्यो सजिलो छैन, हामी हुँदैनौँ होइन, त्यो मुद्दा उठिरहन्छ भनेर उहाँले भन्नुभएको छ। भने के भने व्यक्तिलाई सीके राउत व्यक्ति होइन, सीके राउतको पछाडि हजारौँ जनता थिए हिजो। ती जनताका दिमागमा के परेको छ त भन्दाखेरि विखण्डन गर्ने अथवा नेपाल राष्ट्रभित्रै अर्को एसियाको मधेस देश बनाउने भनेर जसरी उनले ती कार्यकर्ताहरूलाई उचालिएको थियो, उपारिएको थियो, उनीहरूको देखिने नदेखिने गरी सैन्य संरचना पनि उनीहरूले भित्रभित्र बनाउँदै थिए होइन। त्यो एकजना व्यक्तिलाई सीके राउतलाई त्यसरी रातारात राज्यले राज्य विखण्डनको मुद्दा लगाएको छ होइन, उहाँलाई थुनेको छ होइन। राष्ट्रिय चाहिँ सुरक्षा अङ्ग नेपाली सेनाले चाहिँ राज्य विखण्डन गर्छ, कसैले त्यस्ता काम कुरा गर्छ भने कुनै पनि बेलामा हामी आवश्यक पऱ्यो भने हामी समाप्त गर्छौँ भनेर वक्तव्यबाजी गरेको पनि हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ। त त्यस्तै अवस्थामा जेलभित्र एउटा अभियुक्त बनाएर राखिएको व्यक्तिले कमसेकम मैले राज्य विखण्डनको मुद्दा उठाउन मैले गल्ती थियो, म नेपालमै जन्मेँ, म नेपाली हुँ, मैले त्यो गल्ती गरेँ, तर मेरा समुदायका मेरा आफ्ना मागहरू छन् ती यथावत राख्छु, तर मैले राज्य विखण्डनको मुद्दा उठाउनु गल्ती थियो, म माफी चाहन्छु आम चाहिँ नेपाली दाजुभाइहरूसँग, राज्यसँग पनि मैले माफी मागेँ, तर म अब वैधानिक बाटोमा आएँ भनेर त उहाँले भन्नुभएको छैन होइन। राज्यले माफी मागे चाहिँ सीके राउतले, अनि हामीले उहाँलाई ल्याएका हौँ भनेर राज्यले पनि भनेको छैन। भने यसका पछाडि यो सीके राउतलाई निकाल तिमीहरू है, यदि सीके राउतलाई बाहिर निकाल्दैनौ भने तिमीहरूलाई पख भनेर विदेशी शक्तिले शासकहरूलाई नै, ओलीलाई नै, प्रचण्डलाई नै चाहिँ धम्क्याएपछि यो स्थिति भएको भन्ने मेरो व्यक्तिगत धारणा। किनकि म उहाँहरूलाई स्वाधीन देख्दिनँ, किनकि उहाँहरूको राजनीतिक गतिविधि म त 30 वर्षदेखि हेरिराखेको छु नि।
म त कुनै त्यो मतलब त्यो खालि भोटर मात्रै होइन नि त, म त कन्सियस नागरिक हुँ नि। हरेक
तपाईँ दशकौँ भइसक्यो होइन, लामो समयदेखि पत्रकारिता पनि गरिराख्नु भएको छ, सबै नेताहरूको चालचलन होइन, सबै व्यवहार पनि एकदम नजिकबाट निहालिराख्नु भएको छ। अहिलेसम्मको स्थितिमा आउँदाखेरि यो पत्रकारितालाई सञ्चार माध्यम जो छ यसलाई चाहिँ कसरी विश्लेषण गरिराख्नु भएको छ पहिला र अहिलेसम्म आइपुग्दा?
होइन, नेपालमा पत्रकारिता अत्यन्तै महत्त्वपूर्ण ढङ्गले शक्तिशाली रूपमा अगाडि आएको छ होइन। अब कुनै पनि कुरा कसैले पनि कसैलाई ढाँट्न सक्ने अवस्था छैन। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ पक्ष हो। हाम्रो यो परिवर्तन यो मानेमा चाहिँ परिवर्तन भएको छ, किनकि अब मिडियाले सञ्चार माध्यमले कसैलाई छोड्नेवाला छैन, सत्य कसैले चाहिँ लुकाउन चाहिँ सक्नेवाला पनि छैन र भ्रमको खेती धेरै टिक्नेवाला पनि छैन। त्यसो भएको हुनाले यो सञ्चार क्षेत्र चाहिँ अत्यन्तै मजबुत ढङ्गले अगाडि आएको छ। तर यसमा केही विकृतिहरू पनि छन्। ती विकृतिहरू चाहिँ मोनिटरिङ गर्नुपर्छ। त्यो गराउनका निमित्त स्वयं पत्रकारहरूले पनि आफ्नो मर्यादा होइन, सञ्चार माध्यमले नै टेलिभिजनहरूले नै आफ्नो मर्यादालाई स्थापित गर्ने र जनताको बिचमा लोकप्रिय एउटा माध्यम बनाउनका निमित्त उहाँहरूले आफैले पनि आचार संहिता बनाउनु पर्ने हुन्छ। सबै कुरा राज्यले निर्धारण गरेको कुरालाई मात्रै फलो गर्ने, अरू बाँकी आफूले केही नगर्ने भन्ने हुँदैन। त्यसो भएको हुनाले सञ्चार निकै ठुलो चाहिँ एउटा महत्त्वपूर्ण ढङ्गले एउटा प्रगति उन्मुख छ। र अब चाहिँ सञ्चार माध्यमले चाहिँ अथवा सञ्चारकर्मीहरूले के चाहिँ गर्न चाहिँ पर्छ भने देशको पक्षमा उहाँहरूले चाहिँ आफूलाई चाहिँ उभ्याउनुपर्छ। हरेक सञ्चार माध्यमले चाहिँ विदेशीहरूको चाहिँ हितमा होइन, मुलुकको हितमा र नेपाली जनताको हितमा उहाँहरूले चाहिँ काम गर्न आफूलाई तयार गर्नुपर्छ। र राज्यले त्यस्ता मिडियाहरूलाई, त्यस्ता चाहिँ चाहे युट्युब टेलिभिजन हुन्, चाहे अन्य अरू चाहिँ टेलिभिजनहरू हुन् होइन, कुनै व्यक्तिले लगानी गरेर गरेका टेलिभिजन हुन्, ती सबैलाई आवश्यक पर्दा ती सबैलाई चाहिँ मद्दत गर्न सक्ने होइन, उनीहरूलाई चाहिँ फ्यासिलिटी राज्यले दिनुपर्ने सुविधा के हो त्यो दिने, त्यो खालका चाहिँ एउटा विधि अथवा त्यो खालको संरचना चाहिँ बनाउनुपर्छ। त्यो बनायो भने चाहिँ राज्य र सञ्चार माध्यम त्यो एकसाथ हिँड्नुपर्छ। राज्यको चौथो अङ्ग त्यसै भने होइन।
सरकारले सञ्चार माध्यमलाई चौथो अङ्ग नभनेर जहिले पनि प्रेसर अहिले यो वर्तमान सरकारले चाहिँ नियन्त्रण आफ्नो नियन्त्रणमा राख्न खोजेको त्यो जो नियमहरू लिएर आइरहेको छ, 70% मिडियाहरू नेपालका अब बन्द हुने स्थितिमा पुग्ने अवस्था अहिलेको नियम कानुन अन्तर्गत परिरहेको छ भनेर पनि चिन्ता व्यक्त गरिरहेका छन्। तपाईँले चाहिँ यो जो नियम सञ्चार माध्यमलाई कस्ने नियम जुन सरकारले ल्यायो त्यसलाई चाहिँ कसरी बुझ्नु भएको छ, राम्रो या नराम्रो?
होइन, यो त एकदम गलत हो। जुन देशको शासकले सञ्चारलाई अधिकार सम्पन्न अथवा सञ्चारलाई चाहिएका आवश्यक सुविधाहरूलाई उपलब्ध गराएर समाज र राष्ट्रभित्र के के समस्याहरू छन् त्यो उठाऊ भनेर उन्मुक्त ढङ्गले सुरक्षितपूर्वक उनीहरूलाई चाहिँ एउटा वातावरण बनाइदिने हो। त्यो अङ्कुश लगाउने होइन। त्यो अङ्कुश लगाउने भनेको त त्यो निरङ्कुशता हो। आफ्ना विरुद्धमा अथवा आफ्नो शासन सत्ताका विरुद्धमा अथवा आफ्ना चाहिँ गलत चाहिँ कार्यशैलीका विरुद्धमा चाहिँ सञ्चारकर्मीहरूले अथवा सञ्चार माध्यमहरूले केही कुराहरू ल्याए भन्ने चाहिँ बहानामा कसैमाथि प्रतिबन्ध लगाउने अथवा अहिलेको जस्तो उन्मुक्त चाहिँ दुनियाँमा विश्वमा होइन सञ्चार माध्यमलाई नेपालमा अब कसैले बन्द गर्न सक्छ अथवा कसैले अङ्कुश लगाउन सक्छ, त्यो त शासकको अन्त्यको पहिलो खुट्किलो हो त्यो। त्यसो भएको हुनाले म सञ्चार कर्मीहरूमाथि अथवा अहिलेको विकसित सञ्चार माध्यममाथि जुन टेक्नोलोजीले आज नेपालीहरूले प्रयोग गर्न पाएका छन् होइन, आफूलाई आफ्नो तरिकाको एउटा चाहिँ ढङ्गले हिँड्ने चाहिँ बाटो चाहिँ सञ्चार माध्यमलाई एउटा आधार मानेर उनीहरूले चाहिँ आफ्नो व्यावसायिक रूपमा पनि त्यसलाई लिएका अवस्थामा त्यहाँ चाहिँ नियन्त्रण गर्न खोज्यो भने त्यो त निरङ्कुशताको चाहिँ त्यो परिणाम हो। त्यो कुनै विवेकयुक्त शासकले त्यस्तो गर्नै सक्दैन, किनकि विवेकयुक्त शासकले त राम्रो काम गरेपछि त राम्रै लेख्छ नि सञ्चार माध्यमले, प्रिन्ट मिडियाले होइन, अथवा विद्युतीय सञ्चार माध्यमले राम्रो काम गरेको छ राम्रै भन्छ नि। मैले गलत काम गरेको छु भने गलत कुरा जान्छ होइन, अनिल योगीले चाहिँ यो बदमासी गर्यो भन्ला होइन, मैले राम्रो काम गरेँ भने अनिल योगीले राम्रो राम्रो काम गर्नेहरूको चर्चा भइरहेका छन् नि। कुलमान घिसिङको चर्चा भएन, मिडियाले कुलमान घिसिङलाई चर्चा राम्रो मान्छे हो भनेनन् र नराम्रो काम गर्नेलाई नराम्रो भन्छ मिडियाले। अब त्यो भन्यो भन्दैमा त्यसलाई चाहिँ कानुनले अरू चाहिँ अङ्कुश लगाएर चाहिँ नियन्त्रण गर्न खोज्ने त्यो चाहिँ निरङ्कुशताको चाहिँ परिणाम हो। त्यो शासकहरूको चेतना र उनीहरूको सोचाइको कमजोरीका कारणले त्यो कुरा आएको हो। त्यो यदि भइहाल्यो भने पनि त्यो चाहिँ टिकाउ हुँदैन, त्यो समस्या उनीहरूले नै त्यो समस्या झेल्नुपर्छ।
आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो र तपाईँसँग फेरि फेरि पनि भेट भइराख्नेछ, त्यसको समय दिनुभयो र सन्दर्भको लागि यहाँलाई धन्यवाद।
डाँफे टेलिभिजनलाई पनि मलाई यो पहिलोचोटि मैले यो मौका पाएँ, अत्यन्तै चाहिँ म आभारी भएको छु। तपाईँको यो डाँफे टेलिभिजन सम्पूर्ण परिवार र स्वयं तपाईँप्रति पनि म आभार व्यक्त गर्दछु। फेरि फेरि पनि हामीले हाम्रा विचार यसरी चाहिँ बाहिर ल्याइदिनका निमित्त सहयोगको अपेक्षा पनि राख्दछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।